नमस्कार, कार्यक्रम सन्दर्भमा स्वागत छ। म सङ्गीता थापा। दर्शकवृन्द, कार्यक्रम सन्दर्भमा हामी विविध विषयमा रहेर कुराकानी गर्ने गर्दछौँ। राजनीतिक, सामाजिक, आर्थिक लगायत विविध विषयमा कुराकानी गर्दै गर्दा अहिले माहौल एकदमै तातिएको छ उपनिर्वाचनको। देशभर मङ्सिर 16 गते उपनिर्वाचन हुँदैछ। विविध कारणले रिक्त रहेका पालिकाका विभिन्न पदहरूमा। यसै सन्दर्भमा काठमाडौँको कीर्तिपुर नगरपालिका पनि निकै चर्चामा छ। कीर्तिपुर नगरपालिकामा पनि मेयरको पद खाली नै छ भने वडा नम्बर 1 र 4 मा पनि पद रिक्त रहेको छ। यसै सन्दर्भमा आज हामी काठमाडौँको कीर्तिपुर नगरपालिकाका मेयरका स्वतन्त्र उम्मेद्वार हामीसँग हुनुहुन्छ। उहाँ लामो समय शिक्षा क्षेत्र सुधारमा पनि लागिसक्नु भएको छ भने समाजसेवा पनि गर्दै आउनु भएको छ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ डाक्टर नवरथ बानिया, मेयर उम्मेद्वार, कीर्तिपुर नगरपालिका काठमाडौँका। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you, धेरै धेरै धन्यवाद।
अब उपनिर्वाचन पनि आइसकेको छ। विविध कारणले रिक्त रहेका पदहरूमा मध्ये काठमाडौँको कीर्तिपुर नगरपालिकामा पनि मेयरको पद रिक्त नै छ। के कसरी तयारी अघि बढिरहेको छ, यहीँबाट सुरु गरौँ।
अहिले निर्वाचनको अलि चटारो नै छ हामीसँग। हामी स्वतन्त्र रूपमा उठ्नेहरूसँग साधारणतया त्यो एउटा कार्यकर्ताको अथवा एउटा राजनीतिक सञ्जालहरू नहुने भएको हुनाले हामी हाम्रा आन्तरिक तयारीबाट, हुन त तयारी धेरै अगाडिबाट सुरु भएका हुन्, तथापि निर्वाचन यो चाहिँ नि भोट सङ्कलन गर्ने त्यो लक्षित कार्यक्रम चाहिँ नि यही छोटो समयमा हुनुपर्ने भएको हुनाले अलिकति चटारो नै छ, अलि हतारै छ।
यहाँ स्वतन्त्र रूपमा मेयरको उम्मेद्वार दिइराख्दा र प्रचार प्रसारमा लागिरहँदा के कस्तो पाउनु भएको छ? जनताहरूको मनोभावना कसरी बुझ्नुहुन्छ?
मेरो टिम छ, हामी अलि अगाडिदेखि नै यो जब उपचुनाव हुने भन्ने चाहिँ नि निर्णय सरकारबाट आइसकेपछि सूक्ष्म रूपमा हामी धेरै चाहिँ नि क्षेत्रहरूमा, ठाउँहरूमा, वडाहरूमा होइन, 10वटा वडा 66वटै टोलहरूमा घुम्ने, अन्तर्क्रिया गर्ने, समस्याहरू बुझ्ने, त्यसको पृष्ठपोषणहरू गर्ने, सम्पर्क गर्ने, त्यसमा धेरै चाहिँ नि यो भौतिक निर्माणसँग जोडिएका धेरै समस्याहरू आए र एकदम असमान टाइपका चाहिँ नि यो आर्थिक विभाजनका कुराहरू पनि आए, एउटा स्थानीय सरकारबाट हुनु नपर्ने कुराहरू पनि आए र त्योभन्दा पनि धेरै असन्तुष्टि चाहिँ नि हाम्रो राजनीतिक वर्गको असन्तुष्टि चाहिँ नि मतदाताले, जनसमुदायले छताछुल्लो भ्याक्नुभयो। वास्तवमा नहुनु पर्ने हो।
तपाईँ प्रचार प्रसारमा जाँदै गर्दा मतदातामा त्यो असन्तुष्टि देख्नुभयो?
त्योभन्दा अगाडि नै त्यो प्रचार प्रसारमा अहिले जानुभन्दा अगाडि जब म चाहिँ नि आफ्नो तयारीको सिलसिलामा जान्थेँ, देशको राजनीतिक पार्टीहरू र चाहिँ नेताहरूका कुराहरू धेरै निस्किन्थे नि, त्यो पनि सकारात्मक भन्दा नकारात्मक कुराहरूले चाहिँ नि त्यो टाइपको भावहरू हुन्थे। अनि हामी सल्लाह गरेर ल अब हामीले यो छिचल्नलाई पार्टीगत आग्रह नराखिकन हामी दलविहीन रूपमा जनताकोमा जानुपर्छ, निष्पक्ष भएर स्वतन्त्र भएर उहाँहरूको कुरा सुन्नुपर्छ र स्वतन्त्र रूपमै चाहिँ नि हामी यो नगरपालिकामा निर्वाचित भएर त्यो सम्बोधन गर्नुपर्छ भन्ने अठोटका साथ अनि मैले मेरा सम्पूर्ण आजसम्मका चाहिँ नि मेरा प्रतिष्ठादेखि लिएर सम्पूर्ण ज्ञान, सिप, क्षमताहरू सबैलाई दाउमा राखेर अब म चाहिँ नि यो चाहिँ नि सुधारको लागि भने पनि अथवा चाहिँ नि सेवाको भावनाले अहिले प्राप्त भइराखेका सेवा नगरपालिकाले दिइराखेको सेवाहरूलाई अरू चुस्त दुरुस्त रूपमा चाहिँ नि प्रवाह गर्नुपर्छ भन्ने त्यो प्रकारको एउटा भावना लिएर चाहिँ नि अनि मैले उम्मेदवारी दिएँ। अब त्यसपछिका अहिलेका जुन प्रचार प्रसारका कर्महरू छन् त्यो चुस्त रूपमा गइराखेका छन्। यद्यपि प्रचार प्रसारमा पनि दलहरूसँग रुष्ट भएका आवाजहरू यत्रतत्र प्रत्येक दिन प्रत्येक बिहान भेट्छौँ हामीले र त्यसको उहाँहरूले विकल्प खोजिरहनु भएको छ र त्यसकै विकल्प चाहिँ नि मैले उहाँहरूलाई दिइराखेको छु।
तर पार्टीहरू त जुन छन् अहिलेका ठुला, मानौँ एमाले, कङ्ग्रेस, माओवादी लगायतका विभिन्न पार्टीहरू छन्, उहाँहरू त हाम्रो पल्टामा आउँछ बहुमत भन्नु भएको छ होइन, भनिरहनु भएको छ। देख्नुहुन्छ यहाँले सम्भावना आफ्नो?
सम्भावना नदेखिकन होमिएन होला, मैले भन्ने गर्छु। मैले नापी जाँची जोखी सबै गरेर आफ्नो एकदम कम्फर्टेबल पोजिसन, एकदम सुविधाजनक स्थिति देखेर आएको हो। यसपालि मेरो त एउटा आन्दोलन पनि हो, मेरो एउटा चाहिँ यो विग्रह पनि हो, होइन, मैले पोखेको आक्रोश पनि हो, किनकि मेरो टिमबाट निक्लेको जनतामा जुन आक्रोशहरू छ, मैले त्यति धेरै रूपमा नेतालाई गाली नगर्नुहोस्, दललाई गाली नगर्नुहोस्, किन त्यो माथिल्लो तहमा हुने नेताहरू भएका हुन्, नेताहरूबाट भएको हो। हामी तल्लो तहमा स्थानीय सरकारमा जुन अपचलनहरू देख्छौँ, जुन राजनीतिक पार्टीका पार्टीमा आबद्ध भएका कार्यकर्ताहरूबाट पदहरू सम्हालिरहँदा त्यहाँबाट चाहिँ विभाजनका रेखाहरू खोल्ने, असमान टाइपको व्यवहारहरू हुने जुन देख्छौँ, त्यसको आक्रोश चाहिँ जनतामा छ, होइन। ती आक्रोशले यति धेरै चाहिँ नि यो जनता असन्तुष्ट छन् कि त्यसको सम्बोधन चाहिँ नि हामीबाट हुन्छ भनेर ठुलो आशा गरिराखेका छन्।
बाहिर जति
मेरो त्यो एउटा भयो, म अलि यसलाई टुङ्ग्याइदिइहाल्छु। मेरो उद्देश्य त्यो एउटा हो र अर्को उद्देश्य चाहिँ नि मेरो यो शालीन विद्रोह पनि हो, होइन। यस्तै दलगत चाहिँ नि यो अपचलनका कारण हाम्रा स्थानीय निकायहरू बिग्रिए, स्थानीय सरकार बिग्रियो, दलहरूको हस्तक्षेप धेरै भयो। यसकारण स्थानीय सरकारमा सकिन्छ भने दललाई बन्द गरौँ, अबदेखि दललाई उपल्लो निकाय सङ्घ र प्रदेशमा दिने या तल बन्द गर्नुपर्छ भन्ने आवाज चाहिँ नि मैले बुलन्द गरेको छु, चाहिन्छ
यहाँनिर मैले एउटा कुरा जोड्न चाहेँ, यहाँले कुरा गर्दै गर्दा जति बाहिर आक्रोश जनताले पुग्छन् तर चुनावको बेला त्यो देखिँदैन क्या देशभर, देशभरिकै अवस्था हो नि त यो। तपाईँले देखिसक्नुभयो 79को चुनावमा पनि पहिला धेरै आक्रोश, तर चुनावकै दिनमा मत भोट हाल्ने दिनमा नै जनतामा के हुन्छ होला त्यस्तो? यहाँ स्वतन्त्र रूपमा हुनुहुन्छ।
होइन। यसलाई यसो गरी हेरौँ न, एउटा हाम्रा कविता छ, होइन, एक जुगमा एक दिन एकचोटि आउँछ, एकचोटि अहिले आइरहेको छ, सदा आउँदैन, किनकि जनतामा त्यो प्रकारको चेतना आयो। म विगत 3-4 वर्षदेखि यो राजनीतिक चेतना चाहिँ नि मेरो आफ्नो चाहिँ प्लेटफर्महरूबाट, आफ्नो तहबाट, भौतिक रूपमा अथवा सामाजिक सञ्जालबाट फैलाइरहन्थेँ। त्यसमा यो एउटा पनि हो। राजनीतिक चेत मान्छेहरूमा त्यो विकास हुन धेरै समय लाग्छ। कीर्तिपुर जस्तो ठाउँमा जो चाहिँ राजनीतिक रूपमा असाध्यै सक्रिय, प्रत्येक आन्दोलनहरूमा एउटा ठुलो धक्का दिन सक्ने ठाउँमा पनि त्यो चेत जुन यस्तो चाहिँ नि यो माहौल बुझ्न सक्ने चेत चाहिँ नि हाम्रो जनतामा विकास भइसकेका थिएनन् र बिस्तारै अहिले आइराखेको छ। अब यसले दिने परिणामले चाहिँ नि साँच्चै नै जनताले परिवर्तन खोजेका हुन्, सायद दलकै विकल्पै खोजेको हो कि भन्ने टाइपको पनि आभास हुनेछ। हुन त देशभरि पनि के कुन रूपमा लिएको छ कीर्तिपुरको चुनावलाई पनि यो मिनी जनमत सङ्ग्रह हो, दल या दलविहीन होइन। दल हो भने स्थानीय सरकारले दलले नै सञ्चालन गरौँ, यदि स्वतन्त्रहरूको चाहिँ बाहुल्य हुन्छ भने यो चाहिँ नि दलविहीन अथवा गैरदलीय सरकारले चलाउँ भन्ने टाइपको मिनी चाहिँ नि हाम्रो यो जनमत सङ्ग्रह पनि हो। यसकारण यसपालि मलाई लाग्छ जनताहरूले चाहिँ धेरै बुझिसक्नु भएको छ, मतदाताहरूले चाहिँ नि यो गैरदलीय चाहिँ नि छान्नुहुन्छ
जस्तै तपाईँ जतिको मान्छे मानौ डाक्टर नवरथ बानिया लामो समयदेखि समाजसेवा गर्दै जनताको मनोभावना पनि बुझ्नु भएको छ र तपाईँ कुनै पार्टीमा लागेको भए त मजाले बहुमत आउँथ्यो होला, किन जानु भएन पार्टीमा?
होइन। जब 46 सालपछि देशमा बहुदलीय व्यवस्था आयो नि, प्रत्येक व्यक्तिले भोट हालेको छ, कुनै पार्टीले दिएको छ, मतलब कुनै पार्टीसँग आस्था राखेको छ, कुनै पार्टीसँग जोडिएको छ, त्यो भन्दैमा पार्टीसँगको चाहिँ नि साङ्गठनिक आबद्धता होइन नि। आस्था हुन्थ्यो होला, आजसम्म मैले पनि भोट हालेँ, कुनै कुनै चिन्हलाई त भोट हालेँ होला होइन, त्यो आस्था मात्र होला अथवा त्यो हाम्रो पार्टीले देशलाई केही गरिदिन्छ भन्ने आशा मात्रै होला, तर आफ्नो आबद्धता होइन होइन। अब पछिल्लो समय आइसकेपछि जब वैकल्पिक शक्तिहरूको चाहिँ नि देशमा आवश्यकता महसुस भइसक्यो, यद्यपि ती वैकल्पिक शक्तिहरूले कति काम गरे गरेनन्, कुन रूपमा आयो, त्यो फरक चाहिँ नि चर्चाको विषय हुनसक्छ, तर देशमा वैकल्पिक शक्तिको आवश्यकता महसुस गर्यो। त्यस्तै यो स्वतन्त्रहरूलाई पनि अब वैकल्पिक शक्तिको रूपमा चाहिँ नि जनताले लिन थाल्नुभएको छ, होइन। जस्तै म तपाईँहरूलाई उदाहरण दिन्छु, हाम्रो चाहिँ नि यो 3-4 वटा पालिकामा असाध्यै चर्चित मेयरहरूले जित्नुभएको छ। उहाँहरूलाई चाहिँ नि अहिले विकल्पको रूपमा हेर्न थालिएको छ। भनेको एउटा स्वतन्त्र मेयर भयो भने त्यसले विकल्प दिन सक्छ। उहाँहरूले काम गर्नु कस्तो गर्नुभयो,
जस्तै उदाहरणकै लागि भनौँ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्वतन्त्र जित्नुभयो।
तपाईँ नाउँ लिन सक्नुहुन्छ। उहाँको कामप्रति हामी नजाउँ, राम्रो गर्नुभएको छ अथवा चाहिँ नि उहाँले कुन रूपमा गर्नुभएको छ त्यसमा मैले धेरै चर्चा गरेँ। मैले के चर्चा गरेँ भन्दा उहाँहरू जब मेयर भएर आइसकेपछि जनताले साँच्चै स्थानीय सरकार पनि सरकारकै रूपमा चाहिँ प्रस्तुत हुन सक्दो रहेछ भन्ने
बालेन शाह, गोपी हमालदेखि तपाईँ प्रभावित हुनुभएको?
त्यो म प्रभावित, जनता प्रभावित भएको छ। उहाँहरूले जनतालाई सरकारको प्रत्याभूति त दिनुभएको छ नि, त्यस कारण त्यो एउटा मानक चाहिँ नि सेट गरिदिनु भएको छ। त्यसको कारणले, त्यही कारणले पनि हुनसक्छ अहिले चाहिँ नि यो स्थानीय सरकारमा उम्मेदवारहरू, स्वतन्त्र उम्मेदवारहरूको चाहिँ सङ्ख्या बढी भएको कारण त्यो पनि हुनसक्छ। यद्यपि म अथवा म जस्ता चाहिँ मान्छेहरूको लामो समयको समाजसँगको आबद्धता र आफ्नो चाहिँ नि यो प्रोफेसनल करियरलाई चाहिँ बिस्तारै चाहिँ नि बिट मार्दै गर्दाखेरि यो एउटा चाहिँ नि क्षेत्रमा मैले फेरि योगदान दिनुपर्छ भन्ने एउटा टिमसँग सल्लाह गरेर दिएको अर्कै हो।
देश बदल्नलाई, सुधार ल्याउनलाई एकजना व्यक्तिले सक्दैन, पार्टीगत रूपमा नै चाहिन्छ भन्ने पनि छ नि।
त्यसलाई हेर्ने ढङ्ग फरक भयो। स्थानीय सरकारमा प्रत्यक्ष कार्यकारी निर्वाचित मेयर भइसकेपछि त्यहाँ पार्टीगत आग्रह किन चाहियो? त्यहाँ तपाईँले चाहिँ नि व्हिप पनि लाग्दैन, क्या त्यहाँ टेबल ढ्याप ढ्याप गरेर विभाजन पनि हुनु पर्दैन, होइन? बहुमत अल्पमतमा चाहिँ नि मान्छेलाई घन्टी बजाएर डिभाइड पनि गर्नु पर्दैन। त्यहाँ किन चाहियो? प्रत्यक्ष निर्वाचित कार्यकारी हो। दलसँग हामी असाध्यै चाहिँ नि नजिक छौँ, अथवा हामीले दल यो बहुदलीय व्यवस्था ल्याउनको लागि हामीले पनि आन्दोलनमा चाहिँ योगदान त गरेको छौँ नि। पहिला दल चाहिन्छ, तर यस्तो दल होइन कि अलि दल सुधारिनुहोस् न, नेताहरू अलि सुधारिनुहोस् न, सच्चिनुहोस्, अलिक क्लिन भएर आउनुहोस्। प्रत्येक दिन एउटा नयाँ काण्ड हुने जस्तो दल र दलका नेताहरू चाहिँ नबन्नुहोस् न। तर दल राम्रो भएपछि मात्र देश राम्रो बन्छ भन्ने त हाम्रो भावना पनि छ नि। हामी यो बहुदलीय व्यवस्थालाई चाहिँ नि अझ सुदृढ, अझ राम्रो गर्नुपर्छ भन्ने मान्छे हौँ। बहुदलीय व्यवस्थाको चाहिँ विकल्प भनेको अझ सुधारिएको बहुदलीय व्यवस्था हो। तर स्थानीय चाहिँ नि सरकार भनेको त्यो दलविहीन नै हुनुपर्छ।
यस्तो भयो क्या,
दलविहीन हामीलाई त्यत्रो सुविधा छैन कि दलकै चाहिँ नि यो खोल ओढेर अथवा दलैसँग जोडिएर मात्र त्यहाँको चाहिँ नि सरकार सञ्चालन गर्नुपर्ने हुन्छ। त्यो त हाम्रो घर छिमेकीको सरकार हो नि, त्यसले हाम्रो चाहिँ नि सात सिमानाहरू हेर्छ, त्यसले जन्म मृत्युका चाहिँ नि दर्ताहरूको काम गर्छन्, पुल पुलेसा सानो चाहिँ नि बाटोघाटो बनाइदिन्छ, पानी बिजुली शिक्षा स्वास्थ्यमा साना साना काम गरिदिन्छ। त्यसलाई त्यत्रो ठुलो पार्टीको चाहिँ नि व्हिप लाग्नुपर्ने केही पनि छैन।
वैकल्पिकमा पनि पार्टीहरूले काम गरेनन् भनेर वैकल्पिकहरू उदाए, तर वैकल्पिकको पनि एउटा लहरो लाग्यो क्या, एकपछि अर्को एकपछि अर्को, मिलेनन् सबै र काम पनि गरेनन् भन्ने छ क्या। वैकल्पिक आएर पनि अब के गर्नु भन्ने जनतामा त्यो पनि उत्पन्न भइरहेको छ जनताको।
त्यही त हामीले छुट्यायौँ क्या। हामी स्पष्ट केमा हुनुपर्छ भने दलको विकल्प स्वतन्त्र त्यो सङ्घीय सरकारमा र प्रदेश सरकारमा त्यसले काम गर्दैन। यदि तपाईँ दलको विकल्प भनेर स्वतन्त्र भएर सङ्घीय सरकारमा जानुभयो भने तपाईँको अस्तित्व थोरै हुन्छ। हामी के गरिराखेका छौँ? हामी अहिले स्थानीय सरकारको कुरा गरिराखेका छौँ। स्थानीय सरकारमा दलको विकल्प स्वतन्त्र भएर गर्नेहरूले यथेष्ट काम गरिराखेका छन्। किन भन्दा विकसित राष्ट्रहरूको अभ्यास पनि त्यही हो, छिमेकी राष्ट्रहरूको अभ्यास पनि त्यही हो। एकदम सबभन्दा तल्लो तह स्थानीय सरकार चाहिँ नि दलकै व्यक्ति आयो भने पनि यो स्वतन्त्र बराबरकै चिनो लिएर लड्नुपर्ने हुन्छ।
एकजना स्वतन्त्र एकजना मानौँ, एकजना मेयर स्वतन्त्र, त्यसपछि अरू ओडाहरू हुन्छ त्यहाँ, अन्य जुन पार्टीगत रूपमा कार्यकर्ताहरू पनि त्यहाँ हुन्छन् र एकजनालाई एक्लै पारिन्छ र एकजनाले धान्न सक्दैन र विकास हुँदैन भन्ने छ नि त।
त्यसकारण तल्लो ठाउँमा त्यो त भइराखेको छ नि। अहिले मैले अघि पनि उदाहरण दिएँ नि, जति अहिले चाहिँ नि स्वतन्त्र मेयरहरू जित्नुभएको छ नि, काम त सन्तोषजनक छ होइन।
काम त गरिरहनु भएको छ, तर घेरामा परिरहनु भएको छ पार्टीगत रूपमा, यहाँलाई आभास हुँदैन?
हो, स्वतन्त्र घेराबन्दीबाट बाहिर निस्केर जब मान्छे चाहिँ नि सङ्घर्षशील मान्छे घेराबन्दीबाट बाहिर निक्लेर काम गर्छ नि, त्यो काम गुणस्तरीय हुन्छ होइन। त्यो घेराबन्दीमा पारिनु भनेको के त भन्दा दलहरूको आग्रह जोडिएका साथीहरूको यो चाहिँ नि अर्थ विकास निर्माणसँगको चाहिँ नि एउटा सामिप्यता हुन्छ नि, त्यसलाई सकारात्मक ढङ्गमा भन्दा पनि नकारात्मक ढङ्गमा लिने टाइपको आर्थिक अपचलनका कुराहरू हुन्छ नि, त्यसका लागि हुने हो। अथवा त्यहाँ विकासका चाहिँ नि सारा भौतिक निर्माणका कार्यहरू खोसाखोस गर्नका लागि हुने। तथापि एकजना मेयर स्वतन्त्र भएर त्यहाँ जान्छ भने उसको निष्कलङ्क छविले त्यो अपचलनका धेरै घटनाहरू चाहिँ नि रोकिदिन्छ। त्यसकारण इमान्दारिता जति स्वतन्त्रमा हुन्छ त्यति हामीले दलगतमा चाहिँ नि दलगत कार्यकर्ताहरूमा हेर्न गाह्रो हुन्छ। मैले तपाईँहरूलाई स्पष्टै भनिदिन्छु, एकजना दलका कोही मेयर भएर गयो भने उनले टिकट दिने आफूभन्दा माथिका नेतासँग पनि सम्पर्कमा रहनुपर्छ र उनका इन्ट्रेस्टका कुराहरू पनि गरिदिनु पर्यो। भोलि नेक्स्ट इलेक्सन आउँछ, आफ्ना तलका कार्यकर्ताहरू छन्, त्यो कार्यकर्ताहरूसँग पनि टाइअप भएर बसिरहनु पर्यो। उनलाई नि विकास निर्माणका कामहरूको माध्यमबाट आर्थिक फाइदाहरू पुर्याइराख्नु पर्यो। त्यो दुईटा त स्वतन्त्रबाट चाहिँ नि मेटिन्छ नि। स्वतन्त्र प्रत्यक्ष जनताको सम्पर्कमा हुन्छ, दलगत मेयरहरू प्रत्यक्ष जनताको सम्पर्कमा हुनुभन्दा अगाडि दलका कार्यकर्ताको ब्यारियर हुन्छ होइन। यो कार्यपालिकाका चाहिँ मिटिङहरूदेखि लिएर त्यहाँका चिजहरूमा अलिकति हर्डल्स होला, तर छिचोले त आउनुपर्छ नि होइन। कसैले पनि आफ्नो वडामा जाने चिजहरूलाई रोक्न त सक्दैन। त्यसकारण पनि घेराबन्दीको त्यत्रो ठुलो अर्थ लाग्दैन। आफ्टर अल त्यो मेयरले स्वतन्त्र रूपमा डिसिजन गर्न सक्ने थुप्रै ठाउँहरू छन्। हामीलाई चाहिँ नि संविधानले प्रदत्त गरेर जुन हाम्रो अनुसूची 8 का अधिकारहरू छन्, त्यो अधिकार चाहिँ नि हामीले प्रयोग गर्न यही स्थानीय सरकारको माध्यमबाटै सबै लागू गर्ने प्रयोग गर्ने हो। त्यसका लागि त्यो दल र दलीय आग्रह चाहिँदैन। त्यो चाहिँदैन भन्ने कुरा आवाज बुलन्द गर्न पनि मैले यसपटक चाहिँ उम्मेदवारी दिएको हुँ।
यहाँ स्वतन्त्र रूपमा उम्मेदवार दिनुभएको छ जसकारण पनि।
हजुर,
र यहाँ कीर्तिपुर नगरपालिकाको मेयरको उम्मेदवारी दिँदै गर्दा त्यहाँका समस्याहरू के के छन् त, के के देख्नुभयो यहाँले र कसरी समाधान गर्न सकिन्छ भन्ने के छ यहाँको एजेन्डाहरू? जनताले त अहिले प्रष्ट रूपमा कुन उम्मेदवारको एजेन्डा के छ भनेर हेर्छन् नि त,
म यहाँलाई स्पष्टै भनिदिन्छु, एजेन्डाहरूसँग जनता वाक्क भइसके। मैले पनि प्रतिबद्धता पत्र बनाएको छु, मेरो नि 6 खुट्टे प्रतिबद्धता छ, मेरो नि योजनाहरू छ। मेरो योजना चाहिँ अल्पकालीन, मध्यकालीन र दीर्घकालीन पनि छ।
तर पनि योजना त चाहियो।
दीर्घकालीन सबै छ, किनकि त्यो चाहिँ नि यो हाम्रो चाहिँ नि बर्माजियाको चाहिँ नि बाजेको असली बाजेको पेडा भन्छ नि, कुन चाहिँ नि प्रतिबद्धता पत्र चाहिँ नि असली हो जनताले जान्न सक्दैनन्। मैले के भन्छु यसमा भने, यो प्रतिबद्धता पत्र निकाल्नुभन्दा अगाडिको मेरो अध्ययनले दलीय यो आग्रहले जब त्यहाँ मेयरको पदमा चाहिँ नि कोही कार्यकर्ताहरू आसीन भए, योभन्दा अगाडि हाम्रो नगरपालिकाका क्षेत्रहरू विखण्डित भएका छन्, भूगोल विखण्ड भएको छ। यो भूगोल एउटाको, अर्को भूगोल अर्कोको, यसमा भोट बैङ्क, यसमा कार्यकर्ता धेरै होइन, त्यही आधारमा विकास निर्माणका लागि बजेटहरू चाहिँ नि पठाउने काम भएको छ होइन। अब सांस्कृतिक रूपमा थुप्रै रूपमा चाहिँ त्यो खण्डीकरणका प्रयासहरू भएका छन्। त्यसलाई एक सूत्रमा बाँध्न अब दल होइन स्वतन्त्र चाहिन्छ, किनकि स्वतन्त्रको भोट ब्याङ्क हुँदैन। सबै सबै
यहाँभन्दा पहिला पार्टीगत रूपमा जति जितेका थिए केही पनि काम गरेनन्।
काम गरे, मैले भन्दैछु त्यो कुरा होइन। त्यसकारण त्यो खण्डीकरणलाई रोक्ने पहिलो मेरो हो, पहिलो मेरो चाहिँ नि एजेन्डा हो कि समग्र कीर्तिपुर गर्विलो कीर्तिपुरको मेरो नारा हो। त्यो नारालाई चाहिँ नि समग्र कीर्तिपुरलाई एउटै राखेर अनि एउटा आउटर रिङ रोडको चाहिँ नि अवधारणालाई सीमाङ्कन गरेर भइराखेकोलाई अपग्रेड गरेर एउटा आउटर रिङ रोडको अवधारणा त्यो छ। त्यो बाहेकका तिलस्मी योजनाहरू छैनन् होइन। साथीहरूले, मैले हिजो एउटा चाहिँ नि साथीहरूको घोषणापत्र हेरेको थिएँ, हस्पिटलको कुराहरू यति बेड उति बेड, छातीमा हात राख्नुपर्छ। हामीले 2 वर्षको कार्यकाल हो यो हाम्रो, हार्डली हामीले 2 वर्षको चाहिँ नि बजेट चलाउँछौँ।
तिलिस्मी योजनाहरू पुरा आकाश छुने मनै लोभ्याउने, जनतालाई चाहिँ दिग्भ्रमित पार्ने टाइपको योजनाहरू हुँदैन। हिजो जे भएका थिए कार्यक्रमहरू त्यस्तै हुन्छन्, तिनै कार्यक्रम हुन्छन्, तर कार्यक्रम फरक ढङ्गबाट हुन्छन्। तपाईँहरूले पानीको समस्या त्यहाँ छ होइन, तर टाढाबाट पानी ल्याउनु पर्ने हुँदैन, स्रोतहरू छन्, व्यवस्थापन गर्नुपर्ने छ। किनकि मेयरको पद भनेको एउटा स्रोत व्यवस्थापक पनि हो भन्ने कुरा थोरैले मात्र बुझेका छन् होइन।
स्थानीय स्रोत साधनलाई सदुपयोग गर्ने, व्यवस्थापन गर्ने।
एक्ज्याक्टली यो पोलिटिकल चाहिँ नि लिडरसिपको पोजिसन होइन, यो चाहिँ नि रिसोर्स म्यानेजरको रूपमा चाहिँ नि यो मेयर त्यहाँ पुग्छ, उसले ह्युमन रिसोर्स म्यानेज गर्छ, अरू डिफ्रेन्ट रिसोर्सहरू म्यानेज गर्छ। त्यो म्यानेजमेन्टको स्किल भएको मान्छेहरू चाहिँ त्यहाँ जानुपर्छ भन्ने हो। त्यस्तै शिक्षा स्वास्थ्यमा हामीले ठुलो ठुलो योजनाहरू बनाएर मसँग छ एउटा धेरै अगाडि अरू अरू मेयर हुँदा पनि दिएको चाहिँ एउटा ठुलै प्रपोजल छ। त्यो भनेको यो सार्वजनिक निजी साझेदारीको अवधारणामा एउटा टेक्निकल कलेज खोल्ने छ। अब मैले त्यो ठुलो कलेजको कुरा ल्याएर 2 वर्षमा गर्न सक्छु, सक्दिनँ। मैले के भनेको छु भने त्यो निजी र सार्वजनिक संस्थाका साझेदारहरूलाई राखेर जग मात्र सुरु गर्न सकेँ 2 वर्षमा भने त्यसले गोरेटो एउटा कोर्छ होइन। मैले मेरो चाहिँ जनतासँगको प्रतिबद्धता त्यही हो। तपाईँहरूलाई प्रशासनको चुस्तता, त्यसमा चाहिँ प्रविधिको प्रयोग चाहिँ म गरिदिन्छु होइन। मेरा कार्यक्रमहरू जति छन् त्यो सबै छर्लङ्ग छन् तपाईँहरूको अगाडि। तपाईँहरूले के पाउनुहुन्छ त भन्दा कमसेकम पनि 1 महिनाभित्र कीर्तिपुर नगरपालिकामा त अहिले स्थानीय सरकार रहेछ, स्थानीय सरकार चाहिँ नि छ है त्यहाँ भन्ने प्रत्याभूति चाहिँ नि म दिन्छु। मान्छेलाई चाहिँ नि सरकार छ कि छैन त्यो चाहिँ नि अलमलमा पर्ने वातावरण चाहिँ नि म बन्द गरिदिन्छु। त्यस पछाडिका कार्यहरू निष्कलङ्कित व्यक्ति त्यहाँ गएर बसेर उसको चाहिँ नि आफ्नो यो म्यानेजरियल स्किलबाट चलाउँदै गइसकेपछि थुप्रै कामहरू गर्नुपर्ने कामहरू हुँदै जान्छ। हामी त्यो मोनोरेलदेखिको लिएर त्यो पुल पुलेसा ठुलो ठुलो चाहिँ नि हाइवेको कुरा गर्दैनौँ है,
मानव सिंहदरबार अगाडिको कीर्तिपुर नगरपालिका, तर पनि समस्या अनगिन्ती छन् नि त। जनताले त्यति ठुलो पनि आशा राख्दैनन्, सामान्य
राख्दैनन्। जनतालाई तपाईँ जन्म दर्ता मृत्यु दर्ता गर्न जाँदाखेरि 5 रुपियाँ छुट गरिदिनु भयो भने जनता खुसी भएर जान्छ।
खुसी हुन्छन्।
जनताको एक्सपेक्टेसन ठुलो छैन हो।
एउटा पानी चाहियो, अब आधारभूत आवश्यकताहरू पुरा गरे भइहाल्यो।
पानी 2 दिन आइराखेको पानीमा एक दिन थपिदिनु भयो भने जनता खुसी हुन्छ। तर त्यस्तो खुसी हुने जनतालाई हामी के भन्छौँ, हामी तपाईँलाई यहाँबाट काठमाडौँबाट बाहिर छिचोल्ने नाका बनाउँछौँ। त्यो जनतालाई त्यसले के दिन्छ? मैले के भन्छु भन्दा हामी बाटो हेर्नुहोस्, 35 किलोमिटर बाटो मात्र पिच छ कीर्तिपुर टोटल नगरपालिकाभरि।
अब त
35 किलोमिटर पिच छ, 35 किलोमिटर ग्राभेल छ, 40 किलोमिटर कच्ची छ। कच्चीलाई ग्राभेलमा परिवर्तन गरौँ, त्यो ग्राभेललाई चाहिँ नि पिच गरौँ न 2 वर्षभित्र। मेरो योजना त्यो, मैले त्यो गर्छु भनेर भनेको छु। अब अहिले यद्यपि धेरै बाटोहरू पिच हुन ढलान गर्न थालेको छ। ढलान गर्दाखेरि पनि यो जमिन मुनिको पानी घट्दै गइरहेको हुनाले त्यसलाई एउटा कोड नै बनाएर हामीले चाहिँ नि पानी पुनर्भरणको, म वातावरण विषयमा चाहिँ PhD गरेर भएर पनि पानी जमिन मुनिको पानीको सतह उकास्नलाई त्यहाँ चाहिँ यो वाटर रिचार्ज पिटहरूको चाहिँ नि विषयमा एउटा कोड नै बनाएर लागू गर्ने, कसैले घर बनाउँछ भने त्यहाँ पनि वाटर रिचार्ज पिटको गर्ने, यस्ता साना साना चिजहरूले पनि परिवर्तन ल्याउँछ। हाम्रो संस्कृति, यो कला, त्योसँग जोडिएको पर्यटन, त्यसले पनि यो हामीलाई परिवर्तनहरू ल्याउँछ होइन। टुरिस्ट आऊ आऊ भनेर बोलाएर मात्र हाम्रो कला हेर्न आउँदैन, हामीले फेसिलिटी दिनु पऱ्यो नि, एक दिन आएर बस्न सक्ने राम्रो वातावरण दिनु पऱ्यो नि। कीर्तिपुर आउँछ, घुम्छ, अनि गएर काठमाडौँमा बस्यो भने कीर्तिपुरलाई के फाइदा?
यहाँभन्दा अगाडिका जति जति कार्यकारी प्रमुख थिए कीर्तिपुर नगरपालिकाका, सन्तुष्ट हुनुहुन्छ यहाँ काम के कति भयो भन्नेमा?
म सन्तुष्ट हुनु र नहुनु भन्दा पनि धेरै जनता असन्तुष्ट भए। जनतामा असन्तुष्टिहरू यति धेरै देखिएका छन्।
किनकि यहाँ स्वतन्त्र रूपमा उम्मेदवार दिनुभएको छ र यो प्रश्न मैले यहाँलाई सोधेको, किनकि स्वतन्त्र मान्छे सबैतिर सही र गलत छुट्याउन सक्ने हुन्छ भन्ने मान्यता छ नि त।
हो, एक्ज्याक्टली मैले भने नि, मैले चाहिँ नि जनता असन्तुष्ट भएका प्रशस्त उदाहरणहरू छन्, त्यसैको प्रतिबिम्ब ममा पर्छ अथवा म उहाँहरूकै चाहिँ नि एउटा प्रतिनिधि भएर आउँदैछु। त्यसकारण म चाहिँ नि आफूलाई जनप्रतिनिधि भन्छु क्या। पार्टीका यो जो जो मेयरहरू उठ्नुहुन्छ अथवा जो जो कार्यकर्ताहरू कार्यकारी पदमा उठ्नुहुन्छ उहाँहरूलाई म जनप्रतिनिधि भन्दिनँ क्या, उहाँ पार्टी प्रतिनिधि हो। त्यो पार्टीले जे खटाएर आउँछ त्यही गर्नुहुन्छ, पार्टीले जसलाई भनेर टिकट दिन्छ उही आउनुहुन्छ, जनताले भनेको मान्छे त्यहाँ पुग्दैन नि। जब मलाई जनताहरूले चाहिँ ल उठ्नुपर्छ भनेर हौसला दिनुभयो, म चाहिँ त्यहाँ म जनताको प्रतिनिधि भएर म जनप्रतिनिधि हो। त्यसकारण त्यहाँ भएका अनगिन्ती समस्याहरू जो योभन्दा अगाडिका कार्यकालका चाहिँ कार्यकारीहरूबाट चाहिँ पुरा हुन सकेनन् अथवा त्यहाँ हुँदाखेरिका विचलनहरू भए, मैले अघि नै सुरुमा जोडेको कुराहरू त्यही हो, थुप्रै चिजहरू विचलन भयो, त्यसलाई चिर्नलाई म आएको हो।
अहिले यहाँहरूले यस्तो गरिदिनु भएको छ, यहाँहरूले जति स्वतन्त्र उम्मेदवार दिनुभएको छ कीर्तिपुर नगरपालिकामा सायद देशभरकै सबैभन्दा धेरै उम्मेदवारी होला, 20 जनाको उम्मेदवारी छ एउटा पदमा। र यहाँहरू जनताहरूलाई पनि अलमलमा पारिदिनु भएको छ क्या यहाँहरूले, किनकि स्वतन्त्र उम्मेदवारी पनि धेरैले दिनुभएको छ। तपाईँहरू स्वतन्त्र रूपमा यदि काम गर्न चाहनुहुन्छ भने सबै हातेमालो गरेर अगाडि बढ्दा पनि त हुन्थ्यो होला नि।
त्यो जनजनको प्रश्न हो। पार्टीहरूका जम्मा 9 जना मेयरका क्यान्डिडेटहरू हुनुहुन्छ हैन, उम्मेद्वारको सङ्ख्या, दलगत उम्मेद्वारको सङ्ख्या 9 जना र यो दलविहीन गैरदलीय चाहिँ नि उम्मेद्वारको सङ्ख्या 11 जना हुनुहुन्छ।
अन्य
अब दलहरू दुईटा मिल्न सक्छन्, किनकि उहाँहरूको एजेन्डा मिल्छ, उहाँहरूका चाहिँ सिद्धान्त मिल्न सक्छन्।
दलभन्दा त अझ स्वतन्त्र मिल्नुपर्ने होइन र, किनकि तपाईँहरूको एजेन्डा एउटै हुन्छ।
सुन्नुहोस् न, मैले कुरा गर्दैछु, उहाँहरूको कमन मिनिमम प्रोग्राम हुनसक्छ। अब यो आफ्ना चाहिँ नि एजेन्डा लिएर आउने भन्दा पनि इन्ट्रेस्टले आउने अथवा एउटा चाहिँ नि कुनै चिजसँग प्रभावित भएर आउने यो चाहिँ नि जमातहरूसँग हामी कोसिस त गऱ्यौँ, 3 चोटि 4 चोटि कोसिस गऱ्यौँ। हामी एउटा नागरिक चाहिँ नि एउटा अभियन्ताहरूसँग पनि म दुई सिटिङ 3 सिटिङ बसेँ, तर कुनै अभिष्ट लिएर आइसकेपछि, निस्वार्थ नआइकन अभिष्ट लिएर आइसकेपछि त्यसले पनि स्वतन्त्र स्वतन्त्र बीच प्रतिस्पर्धा गराउने प्रकारका चाहिँ नि यो प्रपञ्च देखिसकेपछि हामीले त्यसलाई पनि साइड लगाइदियौँ। आज पनि मैले एकजना अर्ग्यानिक रूपमा एकजना
यो भोट काट्नको लागि पार्टीगत रूपमा पनि कति षड्यन्त्र त भएको छैन भन्ने लागेन यहाँलाई?
छन्, त्यहाँ छन्, अहिले पनि त्यो कुराहरू सामाजिक सञ्जालमा प्रशस्त छन् र हामी सूक्ष्म रूपमा त्यसलाई हेर्दैछौँ। हाम्रा पनि सञ्जालहरू छन्, उम्मेदवार भइसकेपछि त सञ्जाल छरिन्छ। हाम्रो चाहिँ यो दलगत चाहिँ यो राजनीतिक दलहरू छ नि, उहाँहरूको प्रतिष्ठाको विषय पनि भयो। अहिले कीर्तिपुरको यदि स्वतन्त्र जित्यो भने, मैले अघि भने यो मिनी जनमत सङ्ग्रह देशमा दलको औचित्यहरू बिस्तारै स्थानीय तहमा सकिँदै जान्छ भनेर त्यो टाइपको प्रपञ्च पनि भएको हुन्छ। त्यसकारण एउटा ठुलै जमात लागेको छ, त्यसलाई चाहिँ नि यो स्वतन्त्रहरूलाई एकीकृत गर्ने नाउँमा साना साना स्वतन्त्रहरू चाहिँ नि लाई जोडेर बिथोलेर ठुला ठुला अथवा चाहिँ नि जित्न सक्ने
बिथोलिन भोट काटेर
प्रकारका स्वतन्त्रहरूलाई हराएर दललाई फाइदा गराउने प्रकारका प्रपञ्चहरू पनि भइरहेका छन्। सायद यसको पनि भण्डाफोर हुन्छ होला एक दुई दिनमा यस्तै गरी गयो भने। तर यी चरित्रहरूको कारणले गर्दाखेरि स्वतन्त्रहरूले जित्ने माहौल बिस्तारै चाहिँ नि कम हुनसक्छ। तथापि म अहिले पनि मेहनत गर्दैछु, दृढ छु। म जनताकै आवाजका कारण र जनतामा चेतना बढाउनुपर्छ भन्ने कारणले विद्रोह गरेर उठेको कारणले गर्दाखेरि आजसम्म पनि मेरो स्थिति एकदम बलियो छ। म सुनिश्चित जितसहित नै हिँडिराखेको छु। दलको त एकदम कमजोर स्थिति भइराखेको छ अहिले देशभरकै स्थितिमा पनि, र स्वतन्त्रमा म राम्रो स्थिति लिएर बसिराखेको भएको कारणले म विचलित छैन र म अझ मेहनत गरेर जित निकाल्ने चाहिँ नि त्यहाँ छु।
भनेपछि यहाँ ढुक्क हुनुहुन्छ, पार्टीहरू सबैलाई पछारेर मेयरको।
म होइन ढुक्क, म त्यति विश्वस्त हुनलाई मलाई अझ मेहनत गर्नु छ, 2-3 दिन अरू बाँकी छ, तर एकदम कम्फर्टेबल पोजिसनमा छु। पार्टीहरूसँगको चाहिँ नि प्रतिस्पर्धा यो पटकको लागि त्यति गाह्रो होइन। मैले अघि तपाईँलाई भनेको थिएँ नि,
यहाँ त ठुला ठुला पार्टी छन् नि, कति पार्टी त मिलिरहेछन्, कति आफैमा मजबुत छन्।
त्यही त यो ठुला ठुला पार्टीहरू 79मा काठमाडौँमा थिए, धरानमा थिए, धनगढीमा थिए, हामीले देखेकै थियौँ। अहिले कीर्तिपुरमा पनि छन्, हामीले अहिले पनि देखिराखेका छौँ। र त्यसै बिचबाट पनि होइन हामीले चाहिँ नि कुनै बिउ रोपेका छौँ नि, त्यो बिउ चाहिँ नि अब 16 गतेको चाहिँ नि भोटिङपछि 17 गते चाहिँ नि उम्रिन्छ होइन। त्यसकारण त्यो बिउ चाहिँ नि सुखद रूपमा उम्रिन्छ, त्यसको लागि चाहिँ हामी प्रतीक्षारत छौँ।
भनेपछि यहाँले स्वतन्त्र उम्मेदवारी जसरी दिनुभएको छ, जनताहरूले भोट दिएर यहाँलाई जिताउनु भयो भने कीर्तिपुर नगरपालिकाका जति कीर्तिपुर नगरपालिकाभित्रका बासिन्दाहरू हुनुहुन्छ उहाँहरूको सबै समस्या समाधान हुनेछ। आधारभूत समस्या भनौँ न, 2 वर्षभित्र
2 वर्षभित्र सबै समस्या समाधान हुने भन्दा पनि हाम्रो चाहिँ नि जो आर्थिक चाहिँ नि क्यापासिटी छ, हाम्रो क्षमता छ, जति बजेट हुन्छ त्यसको सीमाभित्र रहेर बजेटको पूर्ण सदुपयोग हुने गरी आर्थिक अपचलनका सम्भावनाहरूलाई चाहिँ नि कम्प्लिटली रोकिने गरी, किनकि मैले आजसम्म 5वटा 6वटा जति संस्थाहरूको टप म्यानेजमेन्टमा बसेर आएको छु। आजसम्म ममा आर्थिक अपचलनका कुनै पनि कुराहरू लागेका छैनन् र त्यस्तै निष्कलङ्कित भएर अहिले पनि म यो चाहिँ मेयरको पदमा बसिसकेपछि स्रोत व्यवस्थापककै रूपमा पनि मैले त्यो सम्पूर्ण कामहरू गर्नेछु र आर्थिक अपचलन नगरिकन गरिसकेपछि गुणस्तरका कुरा र अघि मैले भनेको एकदम खण्डीकरणका कारणले गर्दाखेरि पनि समानुपातिक रूपमा चाहिँ पूर्वाधार विकासका चाहिँ योजनाहरू जताततै पुगेका छैनन्। कहीँ कुनै कारणले, कहीँ कुनै कारणले चाहिँ नि यो चाहिँ नि घटबढ अथवा चाहिँ असमान भइराखेको छ नि, त्यसलाई समान गर्ने सबभन्दा ठुलो कुरा चाहिँ जनताको मुहारमा चाहिँ खुसी मैले पक्कै पनि ल्याउँछु, होइन, उहाँहरूको दुःखमा मलम चाहिँ मैले पक्कै पनि लाउँछु। त्यही अभिष्टका साथ पनि आएको हो। र त्यो सँगसँगै मैले एउटा देशभरिको लागि ठुलो सन्देश पनि के दिन्छु भन्दा स्थानीय तह दलमुक्त हुनुपर्छ। मैले यसलाई कहीँ कहीँ दलमुक्ति आन्दोलन भनेर पनि घोषणा गरेको छु। यो विद्रोह त मेरो सानोमा एकजनाबाट सुरु गरेँ नि त, अहिले यसले 84मा ठुलो रूप लियोस्, दलहरूलाई चाहिँ यो स्थानीय तहबाट मुक्त गरौँ, स्थानीय तहमा दलहरूलाई मुक्त गरौँ, उहाँहरूलाई स्थान माथि दिउँ, उहाँहरूलाई माथि प्रदेश र चाहिँ सङ्घमा दिउँ, तल नदिउँ।
स्थानीय तह पार्टीगत रूपमा मुक्त हुनुपर्छ, तब मात्र विकास हुन्छ भन्ने यहाँको
यदि यो सन्देश मात्र पनि राम्रोसँग गयो भने म मेरो चुनाव कि मेरो उम्मेदवारीले मलाई चाहिँ न्याय गर्यो भन्ने पनि म सम्झिन्छु।
हुन्छ। यहाँ मेयरको उम्मेदवार दिनुभएको छ र कीर्तिपुरवासीको मन जितेर यहाँले अवश्य पनि मेयरको पद आफ्नो पोल्टामा पार्नुहुनेछ भन्ने आशा सबैको छ र जितको यहाँलाई धेरै धेरै शुभकामना छ र यो महत्त्वपूर्ण समयको लागि पनि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। म अहिले चुनावको चटारोमै छु। मैले यो एउटा चाहिँ नेसनल टेलिभिजनमा आज यो मौका पाएको छु। म यो मौकाको सदुपयोग गरेर म मेरा मतदाताहरूसँग चाहिँ नि 10 हात जोडेर, 10 औँला जोडेर म योपालि कीर्तिपुर नगरपालिकाको उपचुनावमा स्वतन्त्र पक्षबाट, स्वतन्त्रबाट म डाक्टर नवरथ बानिया यो इष्टकोट चिन्ह लिएर आइराखेको छु। मेरो त्यो इष्टकोट चुनाव चिन्ह इष्टकोटमा भोट हालेर मलाई विजय गराइदिनुहोस्। त्यो तपाईँको सच्चा जनप्रतिनिधिको पनि विजय हुनेछ। त्यसले स्थानीय निकायलाई अब आइन्दा अरू चुनावहरूमा स्वतन्त्रलाई मात्रै जिताउनुपर्छ भन्ने एउटा ठुलो सन्देश पनि दिनेछ। र हामीले बिस्तारै चाहिँ नि विकासका निर्माणहरूलाई अथवा विकासका कार्यहरूलाई नगर निर्माणदेखि लिएर नगरका समृद्धिका कुराहरूमा चाहिँ नि समग्र कीर्तिपुरलाई एउटै चाहिँ नि थलोमा राखेर अहिले जस्तो ठाउँ ठाउँ खण्डीकरण नगरिकन हामीले विकासका गतिहरूलाई एकदम समानुपातिक रूपमा अगाडि लान्छौँ र प्रत्येक नागरिक चाहिँ नि गर्व महसुस गर्ने अवस्थामा पुर्याउँछौँ। अनि त्यसपछि हामी कीर्तिपुरलाई गर्विलो कीर्तिपुर भन्छौँ है। त्यसकारण इष्टकोटमा भोट दिनुहोस्। साथै बहुभाषिक स्थान हो कीर्तिपुर। धेरै हाम्रो चाहिँ नि नेवाः समुदायका चाहिँ नि आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। म जातले गैर नेवाः भए पनि सांस्कृतिक रूपमा म नेवाः नै हुँ। त्यसकारण म चाहिँ नि झी माबा दाजुकिजा ततकेपि दक्षता न ठुवैगो मङ्सिर 16 गते यो उपचुनावे जी भाजिङले चोमा डाक्टर नवरथ बानिया मेयर पदे दना चुनु दु। जो चुनाव चाहिँ इष्टकोट दु। इष्टकोट चिनले भोट तया जित मेयर पदे त्याग त जी एकु एकु इनाप इना चुना जी त्याग ढुङ्गा अन पार्टी प्रतिनिधित्व मजुरिङका झिस बालके नगरे चाहिँ नि छिउ विकास निर्माण यो छिकबिन सेवा या त फुक्क सेवा त सुचारु या फै त दलीय कार्यकर्ता त्यसमा उखे ठुके सल्लाह गरिए नि क अरे जुइए मको अर्जुले झी स्वच्छ रूपमा ज्याया त भ्रष्टाचार यो चो ध्यबा अपचलन यो गुली ख चाहिँ नि आटको यो समस्या ओ फुक्क समस्या झिस निर्मूल या फै।
उर्जुली हानं छकः छिकपिन्त चाहिँ दुनुगलंनिसें जि चाहिँ नि इनाप याना कि इष्टकोटय् भोट तयाः जि नवरथ बानियात थ्व मेयर पदय् त्याकादिसँ। यक्व यक्व सुभाय्।
हुन्छ, धन्यवाद यहाँलाई। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो कुराकानीका लागि कीर्तिपुर नगरपालिकाका मेयरका स्वतन्त्र उम्मेद्वार डाक्टर नवरथ बानिया। मक्सिर 16 गते उपनिर्वाचन हुँदैछ। देशभर उपनिर्वाचनको माहौल एकदमै तातिएको छ। आजको लागि कार्यक्रमको समय यहीँ सकिन्छ। नमस्कार।